नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा रहेको छ कथा झाँक्री कान्छा। यो कथा भने शुभचन्द्र राईज्यूले लेख्नु भएको हो। यसलाई मैले पुनर्लेखन गरेको छु। आशा छ तपाईलाई यो कथा मनपर्नेछ। कथा झाँक्री कान्छा। हिमालको काखमा जहाँ बिहानको कुहिरोले बस्तीहरूलाई नरम काँधले अगाल्छ र साँझको चन्द्रमाले रातको सुनसानलाई चाँदीको उज्यालोले सजाउँछ, त्यहाँ सात गाउँको बीचमा एउटा सानो तर जीवन्त बस्ती थियो। त्यो बस्तीको हरेक कुनामा एउटा नाम गुन्जिन्थ्यो, झाँक्री कान्छा। ऊ कुनै साधारण मान्छे थिएन। ऊ सात गाउँको आशा, विश्वास र आश्चर्यको प्रतीक थियो। उसको कद मुस्किलले 4 फिट 5 इन्च होला, तर उसको शक्तिको कथा 7 फिट अग्ला पहाडभन्दा पनि ठूलो थियो। उसको कपाल नकाटिएको, लट्ट परेको, आँखा चिम्सा र चम्किला, जुङ्गा र दारी उत्तर दक्षिण फर्केका, पहिलो दाँत कहिले नमाजिएको र ढ्याब्रो नाकले उसलाई बाहिरबाट हेर्दा हाँसो उठ्दो देखिन्थ्यो। तर जब ऊ आफ्नो झाँक्रीको काममा लाग्थ्यो तब उसको सानो कदले गाउँलेहरूको मनमा ठूलो स्थान ओगट्ने गर्थ्यो। झाँक्री कान्छा केवल मानव रोगको उपचारक थिएन। टाउको दुख्यो, पेट काटियो, खुट्टा मर्कियो वा गाउँमा गाई, भैँसी, बाख्रा, सुँगुर बिरामी भयो भने सबैको नजर झाँक्री कान्छातिर सोझिन्थ्यो। उसको झारफुक, जडीबुटी र उसको अनौठो नाचले रोग र दुःखलाई भगाउँथ्यो। गाउँलेहरू भन्थे, झाँक्री कान्छाले जोखाना नहेरी झारफुक नगरी कुनै रोग निको हुँदैन। उसको शक्तिको चर्चा यति थियो कि कतिपयले उसलाई देवताको अवतार नै ठान्थे। गाउँमा अरू धामी झाँक्री नभएका होइनन्, तर झाँक्री कान्छाको जस्तो विश्वास कसैले कमाएको थिएन। उसको हरेक शब्द, हरेक चालमा जादु थियो र गाउँलेहरू उसको अगाडि नतमस्तक हुन्थे। कार्तिकको महिना थियो। हावामा चिसो सिरेटो चल्थ्यो। खेतहरू सुनौला फसल काटेर खाली भएका थिए र गाउँलेहरूको मनमा ग्रहदशाको डरले घर जमाएको थियो। यो समयमा हरेक घरमा कार्तिकै ग्रहदशा फाल्न चिन्ता बस्नु पर्थ्यो। यो चिन्ता एउटा जटिल रीतिथिति थियो जसले ग्रहहरूको कुप्रभाव र अशान्त आत्माहरूलाई शान्त पार्थ्यो र यो पवित्र कार्यको लागि झाँक्री कान्छा पहिलो र अन्तिम रोजाइ थिए। उनको माग यति थियो कि गाउँलेहरूले एक वर्ष अघि नै उनको समय लिनु पर्थ्यो। झाँक्री कान्छालाई बोलाउन ढिलो भयो भने पालो पाइँदैन। गाउँलेहरू खासखुस गर्थे। कतिपय रातमा उनले 3वटा घरमा चिन्ता बसाउनु पर्थ्यो र उसको सानो कदले थकानको कुनै संकेत देखाउँदैन थियो। एउटा यस्तै कार्तिकको रात जब औँसीको गाढा अँधेरोले गाउँलाई ढाकेको थियो, झाँक्री कान्छा आफ्नो काममा व्यस्त थिए। उनले भर्खरै एउटा सानो चिन्ता सकाएका थिए, जहाँ एउटा परिवारको सानो छोरालाई बारम्बार ज्वरो आउँथ्यो। यो चिन्ता सानो भए पनि झाँक्री कान्छाले आफ्नो पूर्ण ध्यान दिएर काम गरेका थिए। उनको हातमा बाँसको पात, जडीबुटीको झोल र काँसको थाल बोकेर उनले नाच्दै गाउँदै रोगलाई भगाएका थिए। गाउँलेहरूले ताली बजाएर उनको कला र शक्तिको प्रशंसा गरेका थिए। तर अब उनको अगाडि ठूलो चुनौती थियो। गाउँको प्रभावशाली र धनी परिवार ठाकुरको घरमा ठूलो चिन्ता बसाउनु थियो। यो चिन्ता केवल एउटा रीतिथिति मात्र थिएन, यो गाउँको सामाजिक प्रतिष्ठाको प्रदर्शन पनि थियो। ठाकुरको घर गाउँको बीचमा ठिङ्ग उभिएको थियो। ढुङ्गाको पर्खालले घेरिएको, काठको कुदिएको ढोकाले सजिएको यो घर गाउँको समृद्धिको प्रतीक थियो। घरको आँगनमा चिन्ताको लागि ठूलो मण्डप बनाइएको थियो। मण्डपको बीचमा ठूलो आगोको भुङ्ग्रो बालेर धूप र सालको सुगन्धले वातावरण पवित्र बनाइएको थियो। गाउँलेहरू टाढा टाढाबाट आएर आँगनमा जम्मा भएका थिए। कोही चिन्ता हेर्न, कोही गाउँको ठूलो तमासा हेर्न। ठाकुरको परिवारले कुनै कसर राखेका थिएनन्। काँसको बटुकामा रक्सीको भाँडा भरिएको थियो। भात, दाल, तरकारी र मासुको परिकारले टेबल सजिएको थियो। ढोलेहरू जसले चिन्ताको हरेक चरणमा ढोल बजाएर वातावरणलाई ऊर्जावान बनाउँथे र तरखरेहरू जसले खड्को काट्ने र झाँक्रीलाई सहयोग गर्ने काम गर्थे, सबै रक्सीको मातमा रमाइरहेका थिए। झाँक्री कान्छा मण्डपको बीचमा उभिए। उनको शरीरमा पुरानो रंग उडेको रातो धोती थियो, गलामा रुद्राक्षको माला र हातमा काँसको थाल। उनको अनुहारमा गम्भीरता थियो, तर आँखामा चमक थियो, जस्तो कि उनले यो संसारभन्दा परको कुनै रहस्य देखिरहेका थिए।
चिन्ताको पहिलो चरण सुरु भयो। उनले गहिरो स्वरमा मन्त्र पढ्न थाले। उनको आवाज हावामा गुन्जियो। ढोलेहरूले ढोल ठटाउन थाले र गाउँलेहरूले चुपचाप उनको हरेक चाललाई निहाले। पहिलो चरणको जोखाना निस्कियो। कालो भाले, अण्डा, भोगटे फल र केराको गुच्छा चाहिन्छ। ठाकुरको परिवारले तुरुन्तै यी सामग्रीहरू जुटाए र झाँक्री कान्छाले आफ्नो कामलाई निरन्तरता दिए। चिन्ताको दोस्रो चरण सुरु भयो। यो चरणमा बोक्सी र अशान्त आत्माहरूलाई भगाउनु पर्थ्यो। ढोलेहरूले रक्सीको मातमा रन्काएर ढोल ठटाउन थाले र झाँक्री कान्छा पनि जोड जोडले काम्न थाले। उनको शरीर यति जोडले हल्लिन्थ्यो कि गाउँलेहरूलाई लाग्थ्यो उनको भित्र ठूला ठूला देवता आएका छन्। हेर उनको आँखा, एकजना गाउँलेले खासखुस गरे। यो त साक्षात भैरवको शक्ति हो, अर्कोले थप्यो। झाँक्रीले एउटा तामाको पन्यु आगोमा तताएर रातो बनाए। उनले त्यसलाई हातमा लिएर पिलिक पिलिक गर्दै नाच्न थाले। उनको नाच यति तीव्र थियो कि मण्डपको धुलो उड्न थाल्यो। तर अचानक एउटा अनपेक्षित घटना भयो। तातिएको तामाको पन्यु उनको हातबाट फुत्कियो र छेउमा सालको धूप बाल्दै गरेको प्याङदुरेको बाउको नाङ्गो फिलामा ठोकियो। आथाथाथा! प्याङदुरेको बाउ चिच्याएर उफ्रँदै उठे। उनको फिलामा पन्युको डाम छपक्कै बस्यो। गाउँलेहरू एकछिन त छक्क परे, तर त्यसपछि हाँसोको फोहरा छुट्यो। झाँक्री कान्छा, जो सधैँ सङ्कटमा पनि आफूलाई सम्हाल्न जान्दथे, तुरुन्तै प्याङदुरेको बाउको नजिक पुगे। ल ल, यो त बोक्सीको चाल हो, उनले ठूलो स्वरमा भने र उनको फिलालाई सुमसुमाउँदै मन्त्र पढ्न थाले। प्याङदुरेको बाउ रुन न हाँस्नुको अवस्थामा थिए, तर गाउँलेहरूको हाँसोले मण्डप गुन्जयमान भयो। दोस्रो चरण सकियो र अब अन्तिम चरण बाँकी थियो, ग्रह र खड्को काट्ने समय। यो चिन्ताको सबैभन्दा महत्वपूर्ण हिस्सा थियो। ठाकुरको परिवारले झाँक्रीले भनेका सबै सामग्री तयार गरे। बाहिर आँगनमा खड्को काट्न तरखरेहरू हातमा लाठा र चक्कु लिएर तयार भए। ढोलेहरूले ढोललाई यति जोडले ठटाए कि गाउँको कुकुर समेत भुक्न थाले। झाँक्री कान्छाले काँसको थालले आफ्नो अनुहार छोपे र ट्याङ ट्याङ बजाउँदै नाच्न थाले। आरमा सेती हावा सेती, उनले गाए। उनको स्वरले गाउँको अँध्यारो रातलाई पनि जागृत गरायो। तर त्यही बेला के भयो कुन्ने, झाँक्रीले अचानक थाल फाले, ह ह ह भन्दै जुरुक्क उठे र आँगनबाट फुत्त बाहिर निस्किए। औँसीको गाडा अँध्यारोमा उपबत्ता भयो। ढोलेहरूको ढोल रोकियो, तरखरेहरूका हातमा लाठा झरे र गाउँलेहरू छक्क परे। यो के भयो? एकजना बुढाले सोधे। के देउताले उनलाई लगे? अर्कोले डराउँदै भन्यो। मण्डपमा सन्नाटा छायो। घण्टौं बित्यो, तर झाँक्री फर्किएनन्। अन्तत गाउँलेहरूले बाँसको पुल्ठो बालेर उनलाई खोज्न निस्किए। उनीहरूको टर्चको उज्यालोले रातको अँध्यारोलाई चिर्दै गयो। झाँक्री कान्छा कहाँ छौ? उनीहरू चिच्याए, तर झाँक्रीको कुनै अत्तो पत्तो थिएन। वास्तवमा झाँक्रीलाई कुनै देवता वा बोक्सीले लगेका थिएनन्। उनलाई रक्सीको मात, दिन रातको चिन्ता र पिसाबको चापले सताएको थियो। अँध्यारोमा बाँसको झ्याङमा पुगेर उनले पिसाब फेरे, तर रक्सी र थकानले उनको दिशा भ्रम भयो। उनी चिन्ता बसेको ठाकुरको घरमा फर्कनुको सट्टा गल्तीले झगरे साइलाको घरमा पुगे। झगरे साइला, जो गाउँको कुख्यात रिसा थिए, मस्त निदाइरहेका थिए। झाँक्रीले सुनसान घर देखेर रिसले चुर भए। ए, मलाई चिन्ता बस्न बोलाएर तिमीहरू सुत्ने? उनले चिच्याए। झगरे साइला जसङ्ग बिउजिए। त्यही बेला पुल्ठो लिएर झाँक्री खोज्न आएका गाउँलेहरूको कल्याङ मल्याङ सुनियो। झाँक्रीले आफ्नो गल्ती महसुस गरे, तर उनले तुरुन्तै आफूलाई सम्हाले। उनले जोड जोडले काम्न थाले। ह ह ह, यो वीर मसान र बोक्सीले मलाई सताए, तर मैले तिनलाई खेदेर भगाएँ। उनको स्वरमा यस्तो विश्वास थियो कि गाउँलेहरूले उनको कुरा पत्याए। भोलिपल्ट बिहान झाँक्री कान्छाले राति बोक्सी र मसानलाई खेदेको कथा सात गाउँमा डढेलो झैं फैलियो। उनको महिमा पहिलेभन्दा 10 गुणा बढ्यो। गाउँलेहरूले उनको जय जयकार गरे। जय झाँक्री कान्छा। उनको नाम अब केवल एउटा व्यक्तिको नाम थिएन, यो सात गाउँको किंवदन्ती बन्यो। यो रहेको थियो कथा झाँक्री कान्छा, कथाकार शुभचन्द्र राई। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ युद्धबाट फर्केपछि, कथाकार विजय हितान। फेब्रुअरी महिनाको चिसो चिसो मौसम, दिनको अपराह्न, धर्मशाला क्यान्टोनमेन्ट। मेरा थकित पाइलाहरू त्यही परेड ग्राउन्डमा प्रवेश गरे जहाँ ती 11 अगस्त 1914का दिन चुपचाप युद्धभूमितिर प्रस्थान गरेका थिए। यसरी बम वर्षाबाट पनि बचेर सकुशल फर्कन सफल भएकोमा म आफैलाई बधाई दिए। धन्य छस् मित्रसेन, यो धरतीमाथि उभिन अझै बाँकी रहेछ तेरो दिन। सँगै गएका प्राय हितैषी मित्रहरू धरतीमा विलीन भइसकेका थिए।
युद्ध यस्तो चिज रहेछ जसले जीवित आत्मालाई पनि निष्क्रिय सरह बनाइदिँदो रहेछ। साथीहरूको शोकमा मेरा आँखा रसिलो पनि थिए। आफू जीवित रहन सकेकोमा आत्मा रसिलो पनि थिएन। सायद म आधा जिउँदो र आधा मरेको थिएँ। अग्लो झारै झारले ढाकिएको थियो ग्राउन्ड। परेड खेल्ने ती सबै बुटहरू जर्मनलाई रोक्न युरोपतिर लागेपछि ग्राउन्डमा झार नउम्रिने कुरै भएन। हामी नभएकोमा झारले खुसी मनाएका हुन् या पर्खाइमा फुलेर बसेका हुन्। तत्काल हेर्दा चाहिँ प्रकृतिले हाम्रो स्वागतार्थ हिउँद र वर्षातबाट जोगाउँदै हरियो कार्पेट भुइँभरि बिछ्याए जस्तो देखिन्थ्यो। मुख्य द्वार नेर 2 र 1 गोर्खा रेजिमेन्ट ब्यान्डको मधुर धुनले हामीलाई स्वागत गरियो। स्वागतम लेखिएको रातो तुल झुन्ड्याइएको थियो। ग्राउन्डको मध्य भागतिर मार्च गर्दै जाँदा झारले रातभरि आफूमाथि झरेका शीतका थोपा मेरा धुलाम्बे बुटभरि झारिदियो। खिसकेका बुटमाथि मेरो एक नजर परे। सिकारु आर्टिस्टले कोर्दै गरेको पोर्ट्रेट जस्तै लतपत देखियो। गोर्खा ह्याट खोल्दै अनिद्राले चिम्सिएका मेरा आँखा माथि क्षितिजमा घुमाए। सेताम्मे हिउँको खास्टो ओढेर धौलाधर हिमाल यतिका वर्षसम्म मलाई नै पर्खिरहेको रहेछ। अनायास ओठबाट मुस्कान फुस्कियो। हिमाल पनि बा जस्तै लागेर श्रद्धाले शिर निहुराए। चोरभरि हाम्रै परिवारजनको बाक्लो हुल थियो। नौलो फौजी वर्दीमा सजिएका केही सिपाहीहरू पनि थिए। तिनीहरू श्री 3 चन्द्र शमशेरले हाम्रो ब्यारेक रेखदेखका लागि नेपालबाट खटाइदिएका पुराना गोरखगणका सैनिक रहेछन्। कसैको हातमा फूलमाला त कसैको हातमा फूलका गुच्छा थिए। मेरो प्लाटुनको लाइनमा रुकस्याक, पोचेस र बन्दुक राखेर भिडतिर आँखा डुलाए। अलि पर कुनामा चारजनामा मेरा नजरमा परे आमा, कलावती, लुरी छोरी र काकु छोरा। तिनीहरू कसैको हातमा फूलको माला थिएन। मन खिन्न भयो। सबैका हातमा फूलको झुप्पा देख्दा मलाई पनि मेरा परिवारद्वारा फूलमालाले स्वागत गरिन्छ भन्ने लागेको थियो। मनमा नै सोचे कि म मरिसके भन्ने ठाने छन् क्यारे। हो, मर्न पनि सक्थे। फेस्तो व्रत अपरेसनमा एक एक गोर्खा राइफलसँग एक सिग्नलरको रूपमा खटिएको थिएँ त्यो बेला। 9 मे 1915 का दिन हामीलाई फ्रन्टलाइनमा लड्न पठाइयो। दाहिने फ्ल्याङ्कमा 1-4 गोर्खा, बीचमा हामी एक एक गोर्खा। देब्रे फ्ल्याङ्कमा फर्स्ट हाइल्यान्ड इन्फेन्ट्री, फोर्थ किङ पछाडि सपोर्टमा र 15औं सिख रिजर्भको रोलमा। राति 1 बजे जर्मन डिफेन्समा धावा बोल्ने एच our. आक्रमण पश्चात माथिबाट पछाडि हट्ने हुकुम आयो, तर ए र बी कम्पनी हामीबाट टुक्रिएर अलि अगाडि बढिसकेको रहेछ क्या हो कुन्ने। उनीहरू पछाडि आएनन्। अनि म र एकजना मेरै सिग्नलर नम्बरीलाई तुरुन्तै पछाडि हट्नु भन्ने सूचना लगेर अगाडि जान खटाइयो। हामी साइकलमा गयौं र पछाडि हट्ने सूचना दिएर फर्कियौं। बाटोमा दुश्मनले बम्बार्डमेन्ट गरायो। म बेहोस भएछु। एकैचोटि पछाडिको फिल्ड मेडिकल पोस्टमा पो कति दिन पश्चात होसमा आए। त्यहाँ उपचार हुन नसकेर इङ्ल्यान्डको ब्राइटन भन्ने स्थानमा लगिएको थियो। तर धरतीमा बाँच्ने दिन बाँकी नै रहेछ। कोसौँ टाढा घाइते भएको समाचार अपभ्रंश हुँदै घरसम्म पुग्दा अर्कै भएको पनि त हुन सक्छ। मनमा अनेकौं तर्कना खेलाउँदै अर्धमृत म उनीहरू समीप पुगे। आमालाई ढोगे। मेरो हात समाएर बेसरी रुन थाल्नुभयो। सम्झाए, मै किन रोएछौ, सपना त होइन, यी विपनै हो भन्दै उनको हातमा चिमोटे। आमा रुँदै नै हाँस्नुभयो। छोराछोरीलाई अँगालो हाले। ती बिरानो मानेर अर्रो परे। कलावतीसँग गला मिलाए, तर उनले निमेषभरमा मलाई कम्मरमुनिको सबै भागमा चिमोटेर भ्याइन्। कमिलाले टोके जसरी तर्सिँदै भने, ऐया के गरे कि यस्तो? उनी मेरो छातीमा टाँसिएर रुँदै बोलिन्, धन्य भगवान, मेरो श्रीमानलाई जस्ताको तस्तै फर्काइदियो। म युद्धमा अपाङ्ग भएर कतै नक्कली गोडा पो हालेर आछु कि भन्ने शङ्का लागेको रहेछ उनलाई। हुन पनि हृष्टपुष्ट ज्यान युद्धले खाएर अस्थिपञ्जर मात्रै फर्किएका थियौं सबै नै। समयको दूरीले मान्छेलाई मात्र होइन, मान्छेका स्वभावलाई पनि कति फरक बनाइदिँदो रहेछ, कहाँ कहाँ पुर्याइदिँदो रहेछ। 1.5 वर्षे र 3 वर्षे छोराछोरीलाई छाडेर हिँडेको म 4 वर्षपछि बुबा हुँ भनेर विश्वास दिलाउन मुस्किल परिरहेको थियो। सायद तिनले बुबा भन्ने सम्बन्धलाई पनि काका मामा भने जस्तै गरी मलाई बुबा स्वीकारे हुन्। श्रीमतीले मेरो शरीरमाथि नै शङ्का गरिन्। कालको मुखबाट फुत्केर आउँदा पनि मेरो लागि फूलमाला नलाइएकोमा चित्त दुखिरहेकै थियो। भरे निदाउनु अघि कलावतीसँग बेसमारी गुनासो नगरी छाड्दिन भनेर मन बाँधिरहे। बुबालाई भने, त्यो भिडमा देखिन, खै त बोइ भनेर आमालाई सोध्न पनि भ्याइन। अट्कल काटे, क्यान्टिनमा बस्ने मान्छे भएन होला, भरे घरमा भेट भइहाल्छ त। चित्त बुझाए। घाम डाँडामाथि बस्न जाँदै थियो।
हामी भेटिनेहरूले खुसी साट्न मिल्ने अवसर पनि कहाँ हुनु र त्यहाँ। वातावरण कोलाहल र क्रन्दनयुक्त थियो। धेरैले आफ्नो श्रीमान, आफ्नो छोरा, आफ्नो दाई, आफ्नो भाइ, आफ्नो बुबा कमान्डेन्टसँग मागेर चिच्याइरहे। अफसोस, ती फर्की आउनुपर्नेहरू आफ्नालाई छोडेर कहिले नफर्किने बाटो लागिसकेका थिए। दृश्यमा फूलहरूसँगै पर्खाइमा बसेका मुटुहरू पनि उनीहरू आफ्नो नहुनुको पीडामा आँसुसँगै किचिमिची भइरहे। हातभरिका फूलका माला आफ्नाको गलामा पहिरिन नपाई माटोमा खस्यो। फूलका गुच्छाहरू आफ्नोको शिरमा सिउरी नपाउँदै ओइलिएर परेड ग्राउन्डभरि छरिए। आखिर ती फूलमाला लाउनु पर्नेहरू पनि माटामै त मिलिसकेका थिए। हुन सक्छ उनीहरूका हातमा मात्र ग्राउन्डमा उसै गरी वफादारीपूर्वक परेड खेल्न तयार थिए। कतिले सोध्दै थिए, बम्बईदेखि अर्को रेलमा अरू आउन बाँकी छ होइन त? हाम्रो दाई त्यसमा आउँदै होलान्। छैनन्, आउनु बाँकी अरू कोही छैनन्। मेरो आँखाबाट बगेका आँसुले भनिरहेको थियो। त्यो समूह नै हाम्रो पल्टनको पहिलो र अन्तिम समूह थियो। युद्धमा जाँदा पो हामीहरू एक पूर्ण पल्टन थियौं। भिर माउरीको चाका जस्तो, अरिङ्गालको गोला जस्तो, फर्कँदा त काँचको प्लेट फुटे जसरी टुक्रा टुक्रा थियौं। धेरै मासिएर एक तिहाई मात्रै हामीहरू कोही अपाङ्ग त कोही सबलाङ्ग घर फर्कन सफल भएका थियौं। पल्टनका कमान्डेन्ट र सुबेदार मेजर साहेबले ती दुखित परिवारजनलाई सम्झाइ बुझाइ गर्न भरमग्दुर प्रयास गरिरहेका थिए, तर मान्नेवाला विश्वास गर्नेवाला कोही थिएनन्। स्वागत कार्यक्रम समाप्त भयो। मैले परिवारलाई तोतारानी लाइनतिर पठाइदिए। हामीहरू ब्यारेकतिर लाग्यौं सरसामग्री बुझाउन। चरणबाट फर्काइएको बाख्राहरूलाई साँझ खोर होले जस्तै बन्दुकलाई कोतमा राखियो। अन्य सामान क्वार्टर मास्टरको स्टोरमा फिर्ता गरियो। स्टोरबाट फर्कँदै गर्दा मनमा बोले, आभारी छु प्रिय बन्दुक, 5 वर्षसम्म तिम्रो सुरक्षित साथको लागि। माफ गरे बन्दुक, बिदा देऊ सदाको लागि। अब तिम्रो स्थान मेरी कलावतीले लिँदैछिन् र मलाई आशा छ अब कलावतीले नै मेरो जीवनका बाँकी फ्ल्यान्डर फिल्डहरू र मेसोपोटामियाहरूका जीवन यात्रामा साथ दिनेछिन्। राति 11 बज्यो। घरतिर उकालो लागे। 4 वर्षको त्रासजन्य जीवन बिताएर जन्मभूमि पुग्दा त आमाको काखमा निष्फिक्री खेल्न पाए जस्तै आनन्द भयो। निन्द्रामा हाँसेको बालक जस्तो एक्लै मुस्कुराउँदै मधुरो जुनीले रातमा पाइला चालिरहे। कलावती भोजनको लागि पर्खी बसेकी रहेछन्। हात धोएर खाना बसे। हात चुटेपछि डिसेम्बर 1915मा माल्टामा किनिदिएको इटालियन मजेत्रो आमालाई दिए। एक वर्ष युद्ध पश्चात युरोपबाट हामीहरू फर्कँदै थियौं। त्यतिबेला सिधै घर आउन पाएको भए आमाले उक्त मजेत्रोलाई लगाएर पनि फाटिसकेको हुन्थ्यो। तर इन्डिया फर्किनुको सट्टा मेसोपोटामिया युद्ध मोर्चातिर हामीलाई मोडियो। ओटोमन अम्पायरले मध्यपूर्वमा आफ्नो उपनिवेश विस्तार गर्दै थियो। त्यसै सिलसिलामा टर्किस फौजले हाम्रो 11,800 जवानलाई कुद भन्ने ट्रिगिस नदी किनारको स्थानमा घेराबन्दीमा पारेको रहेछ। तिनीहरूलाई उद्धार गर्न हाम्रो पल्टन नै खटाइयो। मलाई एक एक गोर्खाको एउटा सेक्सनको सेक्सन कमान्डरको जिम्मेवारी सुम्पियो। त्यो सन् 1917 सालको थियो। टिग्रिस नदी पार गरेर कुतमाथि हमला गरी हाम्रा साथीहरूलाई टर्किस फौजको पन्जाबाट फुत्काएर दुश्मनलाई धपाउँदै बगदाद कटायौं। युद्ध गर्नुमा जति दुःख छ, जित्दाखेरिको हौसला, उत्साह र आनन्द सायदै अरू कतै भेटिन्छन्। दुर्भाग्य त्यो चरम अनुभूति महसुस गर्न नपाई म सिकिस्त बिरामी परे अनि इलाज गराउन बासरा क्याम्प फर्केको थिएँ। मजेत्रोको गन्धमा आमाले नाक खुम्च्याउनु भयो। 3 वर्षसम्म मेरो किट ब्यागभित्र गुम्सेर बसेको त्यो मजेत्रो मरुभूमिको आर्द्रतामा सिन्की खाँदिएर भए पनि रङ भने फेरिएको थिएन। मेड इन इटालियन नथियो। छोराछोरीलाई बम्बईमा किनिदिएको खेलौना उनीरक सिरानीमा राखिदिए, जो खेलौनाका आशासँगै निधाएका थिए। लुरीलाई भातुकाली, भाण्डाकुटीको सेट र पेन्सिल कापीहरू, जो पढाइको अलावा खेल्दा खेल्दै पकाउन पनि सिक्नेछ र ठुली भएर आफ्नो जहानलाई मिठो मिठो पकाएर खुवाउन सक्ने भन्ने आशामा। काकुको लागि एउटा स्टिलको पाटी र चकहरू अनि केही थान रमाइला चित्रहरू पनि। मेरो इच्छा थियो उसले बुबा हजुरबुवाको लाउरे जीवनभन्दा अर्को कलात्मक बाटो रोजोस्। बुवालाई कहीँ कतै देखिन। सोध्छु भन्दा भन्दै भुलिहाल्थे। त्यही त हो नि, हामी पुरुष आफै बुबा भइसक्दा पनि आमाको मात्र यादमा रुमल्ली बस्छौं। त्यसमाथि श्रीमतीको माया डब्लिएपछि लटपटी गइँदो रहेछ। फेरि पनि नसोधेर मनमनमा सोचे, अबेर भइसक्यो, बिस्तारामा गइसक्नु भयो होला, झुल्के घामसँगै बुबाको दर्शन गर्नेछु। उहाँको लागि पित्तलको एक कलात्मक हुक्का बम्बईमा नै किनेर ल्याएको थिएँ। एकचोटि शिर पुछार मुसारेर भान्सा कुनामा राखे। कलावतीले भान्साको धन्दा गरिन्जेल उनीलाई रोगेर बसे। जाबो 4 वर्ष त हो, यति छोटो समयमै कलावती कति साह्रै ओइलिसकेछिन्। मन खिन्न भयो। मैले खेल्नै नपाई उनको उर्लदो जोवन बगी गएकोमा आफूलाई धिक्कारे। फूल जस्ती श्रीमतीलाई बाहुपासमा लिने समयमा बम गोला लिएर बिताएका वर्षहरूलाई मनभरि सरापे। उनले धन्दा सिद्धाइन्। कोठातिर सुत्न लाग्यो। कलावतीको लागि मार्सेमा किनिदिएको सेतो रंगको गोलो दानाहरूले जडित मुगाको माला थियो। उनको गलामा पहिराइदिए। लालटेनको मधुरो प्रकाशमा सुन्दर देखियो। मलाई हेरेर मुसुक्क मुस्कराइन्। मैले बाहुमा उनको कोमल शरीरलाई च्यापे। फ्ल्यान्डर फिल्डको हिलामे गन्धले मेरो नाकको चेतना मरेको रहेनछ। उनको वासनायुक्त ओठको चाल पाइहाल्यो। मेसिन गनका कडा इन्जिनहरू बटार्ने मेरा हत्केलाहरूले उनको सुकोमल कपाल स्पर्श गर्न भुलेको रहेनछ। समुद्रिक पानीको बाफले अर्धमृत मेरा ओठहरू उनका मायालु ओठ चुम्न पुग्दा मात चढ्नुको सट्टा दुःखको बलिद्र धारा बगे। मानौ एक निर्दोष नागरिकले बिना कसुर 4 वर्ष जेल सजाय भोगेर भर्खर रिहा भएको छ। उनले मोतीको माला मुसारेर मौन बसिन्। मैले पनि मनमा नै भने, लाहुर गएको भए पो सन्दुकभरि ल्याइदिन्थे जुहारत। म त परे युद्धबाट फर्केको योद्धा। हामी बीच निकै बेर मौनता छाइरह्यो। बमको धुवाँले लतपतिएका मेरा अनुहार उनले मुसारिन्। मनमा नै भनिन् होला, धन्न एउटा आँखा नभएको अनुहार लिएर आउनु भएन, धन्न ब्यानेटले घोचिएको छाती लिएर आउनु भएन, धन्न ग्रेनेडले उडाइदिएको एउटा मात्रै हात लिएर आउनु भएन, धन्न माइनले पड्काइदिएको एउटा मात्रै खुट्टा लिएर आउनु भएन। जे लिएर जे बोकेर फर्किनु भएको छ स्वामी, त्यो नै मेरा लागि काफी छ। उनका स्पर्श मेरो अनुहारदेखि कम्मरतिर सर्यो। उनलाई बाहुपासमा मात्र कसेर मेरो धित मरेन। फेरिरहेको श्वास पनि एकछिन कतै सारेर उनीलाई मुटैमै राखौँ झैँ लाग्यो। बाहुपासमा झन्झन कसिलो बन्दै गयो। सायद उनको हृदयमा पनि माया बस्न दुःख उक्किँदै गएको पीडा थियो। मेरो छातीमा आँखा लुकाएर सुकसुकाइरहिन्। लामो समयसम्म सहयोद्धासँग सहवास गरेको मेरो शरीरले त्यो बखत विपरीत लिङ्गीहरूसँगको सहवासमा पटक पटक शङ्का गरिरहेको थियो। मन र मस्तिष्कलाई विश्वास दिलाउन गाह्रो परिरहेको थियो। ओछ्यानलाई नै रणमैदान पो हो कि, तकियालाई पनि बन्दुक पो हो कि, श्रीमतीलाई पनि बम बारुदको भारी पो हो कि भनी पटक पटक तर्सिँदै आँखा खुल्ला गरेको थिएँ। यसो भनौँ, मैले आँखा बन्द गरेर कुनै पनि स्पर्शको आनन्द लिन सकिरहेको थिएन। घर देशको पहिलो बिहानी उठ्यो। उठ्न साथै फ्रान्स र मेसोपोटामियामा झैँ नाङ्गो सराक देख्न परेन। देखियो त खरले छाएको आफ्नै घरको ओतिलो छानो। आमा पनि बाहिर निस्कनु भयो एक्लै। खै त बोइ, अझै बिस्तारामै हो कि क्या हो भन्दै ओछ्यानतिर चिहाए। देखिन, टोयलेट जानुभयो क्या र सोचे। बोईको लागि विदेशको चिनो हुक्का ल्याइदिएको थिएँ भनेर हुक्का ल्याएर आमालाई दिएँ। आमा त एक्कासी मलाई अँगालो हालेर हिकिकाउँदै रुन लाग्नुभयो। म असमञ्जसमा परे। आमा कतै सपनामै त हुनुहुन्न जस्तो लाग्यो। झकझकाउँदै सोधे, मोइ के भयो, सन्चो छैन कि के भयो? तेरो बोही हुनुहुन्न, हामीलाई छाडेर परलोक जानुभयो। आमा जे बोल्नुभयो त्यो मलाई पत्याउन कठिन भयो। ग्रेनेड टाउकोमा खसे जस्तो दुख्यो, रिङ्गटा लाग्यो, थप्लामाथि पहाड खस्यो। छोरासँग भर लाग्न आउनु भएको आमालाई मैले पनि सहारा दिन सकिनँ। हामी भुइँमा लावारिस थोप्रियौँ। हुक्का मेरो हातबाट दलानमा खस्यो, गुल्टदै पेटीबाट खतरङ्ग कतै खस्यो। म मेसोपोटामियाको कुत आक्रमण तयारीमा जुटिरहेको बेला घरमा बुबाको निधन भएको रहेछ। युद्धमा जाने बेला आत्माबाट डर मर्छ र दुश्मनको तस्बिर दिमागमा घुम्न थाल्छ, आँखामा गिज्याउँछ दुश्मनको नामले र शरीरभरि आक्रोश भरिन थाल्छ। तर कुत आक्रमणको बेला मलाई एकदम डर लागेको थियो। जति दुश्मनको वितण्डा सोच्दा पनि मनमा आक्रोश पलाउन सकेको थिएन। आफूलाई ज्यादै निरीह लागेको सायद त्यो पहिलोपल्ट थियो। त्यही बेला मलाई बुबाले छोड्नु भएको रहेछ। त्यसपछि दिवंगत बुबाको ठाडो क्रिया बसे 3 दिन लाग्यो। बमको छर्राले उडाउन नसकेको थाप्लो बुबाको शोक थाप्न बचेको रहेछ। आमा झिनो शरीर लिएर यताउता गरिरहनु भएको थियो। खै थाहा भएन, एक आमालाई छोरा गुमाउँदा बढी पीडा हुन्छ कि लोग्ने गुमाउँदा। तर आमाको सुक्दै गएको जिउ र अनुहारमा चिन्ताको पहाड देख्दा मलाई लाग्यो, बरु बुबा बाँचेर म मरेको भए अलिक बेस हुने थियो। हो, विश्व युद्धभरि मैले जोगाएर राखेको आँसु घर फर्केको दिन बहाउनु पर्यो। यस युद्धले मेरो बुबा जस्तै हजारौं अन्य बुबालाई खाएको छ। युद्धले मेरी आमा जस्तै हजारौं अन्य आमाहरूलाई रुवाएको छ। युद्धले हजारौं श्रीमतीहरूको सिन्दुर उजाडेको छ। युद्धले हजारौं सन्तानलाई टुहुरो बनाएको छ। हो, यो पहिलो विश्वयुद्ध मानव सभ्यताकै सबैभन्दा निष्पट अँध्यारो समय भएर बितेको छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा युद्धबाट फर्केपछि, कथाकार विजय हितान। तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाका साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।